Baby shark do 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 do, baby shark do do do, baby shark. Hi everyone, namaste, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन, हामी आमा छोरी सन्चै छौँ। म चाहिँ रेडी भइसकेँ, छोरालाई चाहिँ रेडी गरिदिएकै छैन। आज चाहिँ हामी आमा छोरा बर्थडेमा जान लागेको रुबिना दिदीको। 3 बजिसक्यो, लुगा उठाउने बाँकी छ, साँझ पर्न लागिसक्यो। ल जाउँ अब। ल सुरुमा चाहिँ म रेडी हुनुपर्ने हुन्छ क्या, नत्र भने उसलाई सुरुमा रेडी गऱ्यो भने त ऊ हतार हतार हुन्छ होइन। जाउँ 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 जाउँ, यत्तिकै लाने तिमीलाई। ल जाउँ जाउँ, यत्तिकै जाने। ल तिमीलाई लुगा लगाइदिन्न। आऊ आऊ, खालि पछि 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 आउँछ मामुको। आऊ आऊ, सबै ब्राउन कलरको छ, यो लगाउने। ल हस्, कहाँ ठोक्काइहाल्यो नि, टुटुलको उठाएको छ यहाँ निधारमा, चकचक चकचक गरेर बेसी। अब लाउनु पर्छ। ल डाइपर लिएर आऊ, डाइपर डाइपर यो फुलिसक्यो। ल जाऊ अर्को लिएर आऊ, चेन्ज गर्नुपर्छ। डाइपर लिएर आऊ, डाइपर डाइपर डाइपर। ल आऊ आऊ, चेन्ज गर्नुपर्छ। ल फुलिसक्यो त। हजुर यो पनि लगाइहाल्नुपर्छ। पकान पक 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 पक, हतार चाहिँ किन हतार गरेर हुन्छ। ढिलो भइसक्यो, ढिलो। ल अँ ठुलो मान्छे भइसक्यो। ल उभो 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 उभो, सम मामुलाई सम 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 सम। कत्रो ठुलो प्यान्ट हो, कति राम्रो देखियो, म्याचिङ म्याचिङ भयो आमा छोराको, म्याचिङ म्याचिङ। आम्बो हेर्न गइहालेको, कस्तो देखियो। टोपी चाहिँ नखोल न हौ, त्यस्तो गऱ्यो भने त नि कहाँ हुन्छ त। प्यान्ट मैले उता बटारिदिएको त कस्तो देखिँदो रहेछ। आऊ यहाँ, एकैछिनमा के जुत्ता लगाउन हतार भइसक्यो। हेर हेर हेर, आफै लाउने अरे, आफै लाउने, लाउन आउँछ। आऊ यहाँ, तिम्रो सक्सै छैन, अहिले किनिदिन्छु बाटोमा। आऊ आऊ यहाँ आऊ, म लगाइदिन्छु। बसेँ मामु, आऊ आऊ, लिएर आऊ आऊ सुज लिएर छिटो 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 आऊ, ढिलो भइसक्यो बाबु। अँ अँ आऊ न यहाँ छोरो, बोल्दिनँ म त कट्टी। कम कम कम, आउनु ल छिटो, जाउँ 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 छिटो ल। Thank you. जाऊ मामुको सुज पनि ल्याऊ। छैन जाडोको सक्स मसँग। ला के गरेको, के भयो? ढोगी ढोगी गर्ने, अल्छी गरेर हुन्छ? बोक्न सक्छौ? कस्तो ह्याप्पी छ। यहाँ ल्याऊ यहाँ ल्याऊ यहाँ ल्याऊ, छिटो छिटो छिटो। लागेकै छैन हौ, एकपल्ट लाएर थन्काएको। आम्बै खुसी भएको। आ यहाँ बोक्छु म मेरो छोरोलाई। आम्मामामामामामा, लुगा भारी हो, कस्तो भारी भएको यार लुगा त। जाडोको लुगामा त नसकिने रहेछ त बोक्न। अँ ह्याप्पी ह्याप्पी, बाहिर जानु भनेपछि त, डुल्न भनेपछि त कम्ता खुसी हुन्छ नक्कली। ल रेडी भइसक्यो है म चाहिँ गाइज, नक्कली आमा नक्कली छोरो। आ यहाँ मिरर हेर्न आऊ त। हजुर के गर्नु? ए अनि बोक्नु म यता ठुलो मान्छेले बोक्दिनँ म, जाऊ। मैले त कति भइसक्यो गाइज लुगै किनेको छैन, पुरानो लुगा खोज्यो लगायो, कस्तो दामी दामी लुगाहरू किनेर राखेको छु नि मैले, सबै एकपल्ट दुईपल्ट लगाएको त छ। के किन्नु होइन, अब त कस्तो मस्ती लाग्दैन हौ लुगा किन्नलाई। पहिला त अब नयाँ केही ट्रेन्डिङ आएको छ भने चाहियो भनेपछि चाहियो चाहियो हुन्थ्यो कि, अहिले त अह मस्तै लाग्दैन। हजुर अँ मस्तै लाग्दैन लुगा। लुगा किनेर चाहिँ जानु चाहिँ कहाँ, लाने मान्छे कि छैन है। बाबा हुनुहुन्न, बाबा आएपछि अनि मामु फेरि नक्कल पार्नुहुन्छ, हिरोइन भएर मामु हिँड्नुहुन्छ है। ल अब निस्क्यौँ ल। चकचक नगर न, हेर न कस्तो राम्रो देखिरहेको छ मेरो छोरोले आज। ए छोरो त के भइसक्यो। अब आमा भइसकेपछि छोराको टिफिन, पानी, डाइपर, लुगा सबै बोक्नु पर्यो है। यत्तिकै हिँड्छु भन्दा नि पाइँदैन, एक दुई घन्टाको लागि जानलाई पनि गाह्रो छ हौ। ल जाउँ, ल जाउँ, आ यस्तै हो अब फेसन। अमी बोक्नु भनेको ल जाउँ न त, ल हिँड ल हिँडी हिँडी गरेर ल। हाई भनिदियो, हाई भनिदियो। हामी रेडी भइसक्यौँ बर्थडेमा जानलाई, ठुलो मामुको बर्थडेमा। कस्तो चिसो छ, टोपी लाउनु पर्छ कि पर्दैन? अब सफारीमा चढेपछि टोपी लगाइदिन्छु ल, निकाल्नु हुँदैन, फ्याँक्यो भने त अनि खत्तम हुन्छ त अनि। अँ मङ्की क्याप लगाइदिन्छु नि फेरि म त। सफारी बोलाएको हेर्नु हामी कहाँ छ सफारी? सफारी आएकै छैन, उसलाई हतार भइसक्यो जानलाई। किसी किसी गर्न मन लागिहाल्छ हौ मलाई चाहिँ। यो निस्किँदा निस्किँदै ढिलो हुन्छ हौ यो बच्चा लिएर, कम त झ्याउ हो। दुईपल्ट त टोइलेटै गरौँ, अनि फेरि नुहाइदिनै पऱ्यो। गलेमा हामी आमा छोरा अहिलेसम्म यहीँ छौँ, सफारी पनि आउँदैन हौ, के भएको, कहीँ जाने बेलामा यस्तै हुन्छ कि जहिले। गिफ्ट किनिदिने बाँकी छ। आयो सफारी, स्टप स्टप गर, रोकाउ रोकाउ रोकाउ, अँ रोकाउ, रोक्नु रोक्नु। मामुलाई समातेको च्याप्पै हेर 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 निना गरेको ल सुत। बर्थडे गर्ल कस्तो राम्रो देखेको नि आमा छोरी, आमा छोरी भन्दा पनि नपत्याउने नि।
अँ, उसले पनि देख्दैन।
ल म गीत दिनु ल।
अँ, अरू पनि पोज सिकाउनु न।
छोरो यता हिँड्दै हिँड्दै यता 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 मामुनेर फोटो खिचेको हेरेको। आमी उता नजाने, ठुलो मामुहरूसँग नजाने? सफारी बोलाएको छैन सफारी। ला यहाँ पनि टुटुलको उठो, अँ यहाँ कोतारो। कसलाई बाई गरिदिएको? कसलाई? किसी किसी गरिदेऊ न मामुलाई। ल ए अझै माथि नानी, अझै माथि। ताली मामुको छेउमा बस। अँ ह्याप्पी बर्थडे।
तिमीलाई केकमा लुगा कपालमा केक लागिसक्यो सबै।
यस्तै हो बच्चा बुच्ची भएपछि हाम्रोले पछि यस्तै गर्ने हो।
यस्तो गर्नै आउँदैन, के गर्ने भन।
कस्तो छ केक? आफ्नो त बर्थडेमा त केक काटे पो केक खान्छ पाइने भयो।
ठिकै गऱ्यौ, केही खानै हुँदैन सानोमा त। सानोमा त के थाहा हुन्छ?
बिस्कुट खाने ल, बिस्कुट। बिस्कुट खाने हो क्या तिमीले त?
तर नि हामी आएको पनि एक डेढ घन्टा भयो कि, तर त्यो नै नआउनु भएर होला।
मजाले खायो होला।
एक दुईजना खाएको।
ए घरबाट ल्याएको टिफिन नखाने सुठुनी, के खाने भन्थ्यौ?
अब छानी त रुए जस्तो देखाएको छ है।
पिज्जा खाने अनि पकौडा, बिरयानी, बर्थडे के के खाने ल भनिदेऊ भनिदेऊ भनिदेऊ, देखाउँदैछ ल। यो खाने, यो दियो न त ल।
ठुलोलाई पनि फोन गरिदिउँ न एकचोटि।
ए खाऊ न खाऊ, त्यही खानुपर्छ, हेल्दी खानुपर्छ। आज की रात मजा हुस्न की आँखों से। उहाँ फोन हेरेको फोन।
फोन गरेर पुरा फोन हेर्दैछ।
हेलो हेलो, दिल दिल से कनेक्ट करना, येलो येलो, ये बातें डायरेक्ट करना।
सारी नाइट बेशर्मी की हाइट, सारी नाइट बेशर्मी की हाइट, तू एक मैं और हो डिम डिम बेशर्मी की हाइट, सारी नाइट बेशर्मी की हाइट, एक तू एक मैं और हो डिम डिम लाइट।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती खोलेछ। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती खोलेछ।
सकियो बर्थडे पार्टी। नाच्दा नाच्दा बर्थडे गर्ल, बर्थडे गर्लको छोरी, हामी यता यस्तो छ, हामी ननाचिकन थाक्यौँ। हजुर छोरोलाई बोक्दा बोक्दै आमामामा कस्तो छ त पार्टी, कस्तो लाग्यो बर्थडे पार्टी? गर्मी आम्मै। निन्द्रा पुग्यो, सुतेर उठ्यो भन्थ्यो। जतिसुकै रात परोस् गाइस, हामीलाई चाहिँ घर पुग्नै पर्ने हुन्छ। यस्तो छ नि, बच्चा लिएर हिँड्यो भने यस्तै हुन्छ, न साथीकोमा बस्नु दिन्छ न मामालोमा बस्नु दिन्छ। आम्बै डिजे भलो हेर, डिजे नाच्थ्यो, अब नाची नाची गर्थ्यो, नाची नाची। भर्खर 7:30 हुँदैछ, भर्खर अरे 7:30 भइसक्यो। चिसो चिसो हावा खाँदै घर जाँदैछौँ है हामी। यता हेर्दै त, सुत्ने कि नसुत्ने? निद्रा लागेन? सुत्नु पर्दैन? नर्कली नर्कली।
चेक गर्नु पर्दैन त भयो ल। कसले अब जाउलो खाने? अँ ल जाउँ, अब जाउलो खाने ल। अनि बोकेर हुन्छ जति बेला पनि। आमामामा मेरो त हातै भाँचिन लागिसक्यो त, 3 घन्टादेखि बोक्दा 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 कोहीसँग नमानेको एकछिन माने जस्तो गर्छ नि फेरि मामु। आमै ऐना हेरेपछि त ए गर्ने कसरी। मामुको अनुहारको गति कस्तो भइसक्यो। ल मामुलाई देऊ, ल मामुलाई देऊ, मामुलाई पैसा देऊ, पैसा मामुलाई ल छिटो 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 देऊ। अर्को दिन घुमी घुमी गर्न जानुपर्छ नि। ल आऊ आऊ, थाकेँ म त। गले अब छोरोलाई फेरि अब खुवाउनु पर्ने, सुताउनु पर्ने, अनि बल्ल घरको काम। आ अँ देऊ न पैसा देऊ मामुलाई, पैसा देऊ पैसा। कहाँ लगेको उता? कहाँ गएको पैसा लिएर दोकान? हो पसल जाने पसल? आऊ यहाँ मामुले आऊ। आ कति रहेछ पैसा, कति? फेरि कता आएको पैसा लिएर? यता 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 आऊ यता। म त बोल्दिनँ त, गुड नाइट। म त गुड नाइट गर्दै ल, गुड नाइट। पैसा दियो दियो मामुलाई। अँ मामुको पैसा हो क्या, राख्नुपर्छ। भोलि पर्सि तिमीलाई म के के किनिदिन्छु नि त, अहिले होइन भोलि पर्सि। हस् हस्। सक्स एउटा एउटा हराएको हराएको गर्छु। ल मैले बन्डलै ल्याइदिएँ। होलसेल गयो भने पुरै यसरी बन्डलै लिनुपर्ने हुन्छ। यी एउटै कलरको छ सबै। अनि अर्को यो कलरको यता हेरिदेऊ। म चाहिँ बेबी भइकन फर्स्ट टाइम आज यसरी बाहिर निस्केको हो कि, यसरी साथीहरूसँग, साथी अरे दिदीहरूसँग यसरी टाइम स्पेन्ड गरेको। त्यो माथि पनि बर्थडे भएर हो कि आज। बल्ल बल्ल कति पछि निस्केको याद पनि छैन होला मलाई लास्ट टाइम कहिले यसरी साथीहरूसँग दिदीहरूसँग टाइम स्पेन्ड गरेको थियो भनेर। अब निना गर्नुपर्छ। आऊ ल, आऊ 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 सुतौँ। अँ अब लुगा चेन्ज गर्ने अनि सुत्ने ल। आऊ आऊ, कम कम कम। कति खायो हौ, चढ्नै सक्दैनौ। हजुर कति खायो? जाऊ ल, खुवाइदिएको एक बटु क्या, भुँडी फुटुन्छ। उहाँ त केही खाना माने पो। आऊ यहाँ मामुनेर आऊ, म बोकाइदिन्छु नि त ल, म चढाइदिन्छु। म चढाइदिन्छु। अँ ल, अँ चढ्नै सकेन हौ, गाह्रो भयो। बाफ्रे मेरो छोरोले धेरै खाएछ गाइस। आमामामामा कति खाएछौ, कति खाएछौ चाउलो। आउने बित्तिकै खुवाइदिएको ल, खुवाइदिएको साग डुडुडु हेराउँदै नहेरिकन त खाँदैन। यस्तै हो बच्चाहरू। सक्समाथि सक्स लगाउने हँ? अँ पर्दैन त्यस्तो नगर, चकचक गर्नु हुँदैन। नयाँ लुगा लगाइदिएको खत्तम बनायो। अब यहाँ अब सुत्नुपर्छ हौ। अब म उसलाई आँखा चिम्लेर गुड नाइट गरेको एक्टिङ गर्छु। यसरी यहाँ खेलिरहेको छ है ब्रायन यहाँ। गुड नाइट ब्रायन, मामु सुतेको ल। गुड नाइट मामु त सपना हेर्दैछु है। Good night, good night. आ माथि आऊ। Good night. म त सुतिसकेँ, निदाइसकेँ। Good night. आऊ यहाँ लुगा लाउनु पर्छ हौ। आऊ अघि।
टिफिनमा त्यत्रो खानेकुरा लगेको केही खान मानेन हौ। उहाँको उहाँ जे दिएको पकौडा दिएको पकौडा खान्छु भन्छ, पिज्जा दिएको पिज्जा खान्छु भन्छ। नदिँदाखेरि त आमामामा लाजै मर्दो बनाउने हो। के गरेको यो छोरोले? आऊ यहाँ, लुगा लाउनुपर्छ, जाडो छ न यहाँ छिटो। हेर्नु नि यहाँ चम्केको, आऊ यहाँ, हेर हेर हेर, खाएर भुँडेछ हौ, यत्रो भुँडी बनाएर आऊ न यहाँ, चकचक गर्नुहुन्छ। आउने कस्तो अटेरीको अटेरी, बोल्दिनँ म जाऊ, बोल्दिनँ म जाऊ, कट्टी गुड नाइट गरिदिएको अब म गुड नाइट। आमामा बस्छ न यहाँ, बोल्दिनँ है म त, कस्तो गरेको आमामामामामा। ट्र्याक्टर आयो, फोहोरको गाडी आएछ नि, फोहोरको गाडीदेखि कम्ता डराउँछ ब्रायन, फोहोर लग्छ नि त उचाली उचाली पोका पोका उसको डाइपर, अनि त्यतिखेर अलिक डराउँछ क्या, ट्र्याक्टर आयो भन्नुपर्छ चुपचाप। कुनै कुनै बेला यसरी डर पनि देखाउनुपर्छ क्या बच्चाहरूलाई, भनेको त टेर्दै टेर्दैन नत्र सक्छु निस्क्यो। ट्र्याक्टर भनेपछि कस्तो भयो चुपचाप, फोहोरको गाडीले लग्छ पो त। ए तिम्रो डाइपर मात्र होइन, तिमीलाई पनि लान्छ नि। ल तिमीलाई के चकचक गरेर हुन्छ राति राति? अँ राति राति चकचक गरेर हुन्छ। अँ आऊ ट्र्याक्टर आऊ, आऊ ट्र्याक्टर आऊ, लानु यसलाई। ल है, ए यो लुगालाई फिटिङ हुन्छ पुरै, खै हेरौँ। आमा ए बुवा ठिक्कम ठिक। हजुर हजुर, के गरिदिनु अब, के गरिदिनु, बोक्नु? You are my pineapple, my only pineapple. You make me happy when skies are gray. You'll never know, dear, how much I love you. Guys, कसको बच्चाहरू चाहिँ बेलैमा सुत्ने अनि बिहान पनि अलिक ढिलो ढिलो उठ्ने, यस्तै 7-8 बजीतिर उठ्ने हुनुहुन्छ। मेरो त पहिल्यैदेखि सानोदेखि यस्तै हो क्या, मेरो बच्चा चाहिँ राति पनि बेलैमा सुत्ने, बिहान पनि अलिक ढिलो ढिलो उठ्ने। अनि अब आफूसँग 8-10 घन्टा टाइम मजाले हुन्छ नि त। अचेल त झन् मेरो छोरो राति उठ्दा पनि उठ्दैन, खानालाई सुत्छ, नन स्टप सुत्छ। पहिलाको जस्तो अब ब्रेस्ट फिड गराइराख्नु पर्दैन उसलाई, निन्द्रा लागेको छ भने मस्त सुत्न दिन्छु म, उठाउँदिनँ, उठाएर खुवाउँदिनँ कि। अब त ठुलो भइसक्यो नि। छोराको दिनभरि चक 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 गरेको हेर्दा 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 राति यसरी सुतेको हेर्दा यति आनन्द आउँछ नि। तर अरू बच्चा हेरिकन त मेरो बच्चा खासै चकचक गर्ने खालको छ भनेर भन्नुहुन्न क्या, कति ज्ञानी भनेर भन्नुहुन्छ। ज्ञानी छ र, ज्ञानी नै छ, बेलामा सुत्छ, बिहान पनि ढिलो उठ्छ, खाना मजाले खान्छ, खासै क्यार क्यार गर्दैन, ज्ञानी नै भनौँ न। अब कहिलेसम्म हो, अब जति ठुलो हुँदै गयो त्यति चकचक गर्ने हुन्छ। कति आनन्दले सुतेको, बस छेउमा चाहिँ आमा हुनु पऱ्यो है। ऊ त नन स्टप सुत्छ क्या, नन स्टप, जति बोले पनि चिच्याए पनि उठ्दैन। फेरि अहिले म काम गर्न गए पनि ह्याडाङ बाडाङ गर्न थालेपछि फेरि उठ्छ, तर उसको छेउमा चाहिँ भयो भने अह ऊ उठ्दै उठ्दैन जति चिच्याए पनि। ल अहिले हेर्नु न, यो बच्चाहरूलाई चिसो हुन्छ, बाक्लो लुगा लगाइदिएर अनि लुगा पनि टन्न ओढाइदिनुपर्छ भन्छ नि। तर त्यस्तो गऱ्यो भने त बच्चा गुम्सिएर त पाक्ने रहेछ हौ। मेरो छोरालाई त्यस्तै गर्नु भनेर कतिजनाले एडभाइस दिनुभयो है, त्यस्तै गर्नु, टोपी लगाइदिनु, पन्जा लगाइदिनु, अनि लुगा पनि टन्न ओढाइदिनु भनेर भन्नुहुन्थ्यो क्या। अहिले पनि भन्नुहुन्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ। अह बिरामी नै भएको छैन त्यस्तो नगर्दा पनि, बरु लुगा लगाइदिएर अनि लुगा टन्न ओढाइदिँदाखेरि त सुत्दै नसुत्ने हो, यता फर्किने उता फर्किने, ए ए ऊ गर्ने, गुसमुकुस गर्ने है। अनि यत्तिकै सुताएपछि त मस्त सुत्ने के।
यति ओढाइदिँदा पनि उसलाई पसिना आइरहेको छ ढाडमा। मेरो ग्रिन टी पनि सकियो। अब एकछिन भ्लग एडिट गर्छु अनि सुत्छु। भोलि धेरै काम छ, कहाँ कहाँ पुग्नु पर्ने छ। अब भोलिको भ्लगमा भेटौँला। Okay guys, see you tomorrow, bye, good night.